लु है, अब चाहिँ खोला आइपुग्यो।
यो त कसको ड्रोन पो झरेको छ।
ड्रोन अरे दा, यो अरे ड्रोन। सो हाम्रो मन्जिल अहिले हाफ डेस्टिनेसन चाहिँ आइपुगिसकेको छौँ हामी। ऊ अब chilling our black tea deep फ्रिजमा हालिदिएको है त। बग्दैन बग्दैन त, ढुङ्गाले अड्काइदिइराखिदिनु नि त। हामीले बनाइदिनु भएको चिया चाहिँ विजेताले अहिले डिप फ्रिजमा हालिराखेको छ। It's black tea, black tea. अन्त दा मजा आइरहेको छ, यहाँको फिल झन् दामी छ है। अनिलाई के छ, सेरफलाई? तर हाम्रो अनि भाइ चाहिँ घामले डढ्यो भनेर ऊ सुर्ता मान्दैछ। हाम्रो यो अब खाना हुँदैछ है, अब मेन एनर्जी दिने हाम्रो अकबरे, ताजा मुरी त्यहाँ पनि छ।
अब चाहिँ हामी यहाँ ऊ विजयदाले ब्रेकफास्ट प्रिपेयर गर्दैछ। उयो दा यहाँ छ ऊ।
हाम्रो खाजा चाहिँ प्रिपेयर भइसकेको छ। यसमा के के चाहिँ छैन होला, के के चाहिँ छैन होला। लो लो लो, लिदिउँ लिदिउँ, सुरु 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 सुरु। हाम्रो सेरप भाइले चाहिँ बेलुकै बिचराले पराठा बनाएर बिहानै अन्डा बनाएर ल्याएको रहेछ। अब चाहिँ हामीले खाइसक्यौँ हाम्रो ब्रेकफास्ट, अनि अब चाहिँ निस्किनु आँटेको। अब चाहिँ निस्केको हामी। अझै छ बिचरा, डल्लै छ है भाइ। मुनि नहेर भाइ। लु हामी त हिँड्दैछौँ अहिले, बल्ल बल्ल एउटा पुल तरिसक्यौँ। त्यो यो बनाइदिएको रहेछ। पहिला चाहिँ अब हामी खोलै खोला तरेको थियौँ र अहिले चाहिँ सुबिस्ता पऱ्यो हामीलाई, त्यो एउटा रुख लडाएर पुल बनाइदिएको रहेछ। सो यताबाट यताबाट। सो हिँडिरहेको छ अहिले हाम्रो मेम्बर्सहरू। एकदम लोकल ट्रेकर्समा सहभागी भइदिएकोमा धेरै धेरै धन्यवाद हाम्रो नयाँ मेम्बर्सहरूलाई। तलपट्टि छ भाइ। उहाँ तल छ कि, त्यो चाहिँ अलिक गहिरो छ हौ। पौडी खेल्ने ठाउँ त छ, भाइहरू खेल्छु भन्दै थियो, तर मैले भाइहरूलाई अलिकति मनाइ गरिदिएँ, किनभने यो दहहरू अलिक गहिरो दह छ होइन, यसै रिक्सहरू लिनु हुँदैन, किनभने हामी चारजना मजाले हिँड्नु आएको। सो भाइहरूलाई उहाँ तल चाहिँ त्यो देखाइदिन्छु म एउटा ठाउँ, त्यहाँ चाहिँ भाइहरूले पौडी खेल्दा हुन्छ। यहाँ चाहिँ अलिक गहिरै छ भाइ। अहिले ठिकै हामी यो बगरै बगर हिँड्दैछौँ। अनि हामी माथि खरसाङबाट 5:45मा हिँडेको है भाइ, 5:45मा हिँडेको खरसाङबाट। अनि यहाँ आइपुग्दा यताउता अब भुलिँदै है, खाजा खाँदै यताउता गर्दै अहिले चाहिँ 10:30 भयो। सो हाम्रो एउटा टार्गेट छ कि दुधे चाहिँ 2 बजी अगाडि नै निस्किने। सो let's see, हिँड्दैछ हाम्रो केटाहरू। हे खोला तरेको अब चाहिँ ठन्डा ठन्डा कुल कुल।
मैले कम्ती भएको ठाउँमा ल्याएको त तिमीहरूलाई। कम्ती छैन लु पोपो भने त यहाँनिर।
कम्ती छ, कम्ती छ, कम्ती छ त। उहाँपट्टि जानुपर्ने रहेछ अझै, उहाँपट्टि क्या त। तर्दैछ हाम्रो केटाहरू। हिँड हिँड हिँड, ए बिस्तारी बिस्तारी बिस्तारी। के अरे
पक्रिनु पर्ने रहेछ एकअर्कालाई।
लु जाऊ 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 जाऊ। भयो कसको भाइला भाइको?
म त गइदिएको नि।
लु है तरिसक्यौँ हामी, तर्दैछ तर्दैछ। हे फेरि हिँड्यो हामी त, खोला तर्दैछौँ। हाँ ऊ माथिल्लो भेगमा अग्लो अग्लो मान्छेहरूले त गहिरो भन्दैछ। अँ अँ हो नि त, पल्टिन्छ है, गहिरो छ है। आमाको
हाम्रो पनि जित्छ।
ला चप्पल बगायो क्या हौ। अनि अब चाहिँ भिडियो स्टप गर्नु पर्ला जस्तो छ, किनभने ब्याग मोबाइलमा हाल्छु म अब। लु हामी चाहिँ अब खोला तरिसकेको छौँ। अनि अब एउटै छ तर्नु बाँकी, त्यो पनि अब तरिहाल्नेछौँ एकछिनमा। अब मजा आयो है,
दामी मजा आयो,
हिल दामी भयो आजको।
दामी मजा आयो।
अझै छ है हाम्रो मुरै,
अनि त देखाइदिनु त।
अझै छ रिमेनिङ, अझै छ हाम्रो इनर्जी। मजा आइरहेको छ। अहिले कति बज्यो? 11 बज्यो है, 11 बज्यो अहिले। अब दुधेको नजदिक नजदिक नै आइपुगिसकेको छौँ। अब 2 बज्नुभन्दा अगाडि नै पुग्ने रहेछौँ हामी दुधे चाहिँ। त्यहाँबाट चाहिँ हामी गाडीमा जानेछौँ। मजा आइदियो,
चाय चाय चाय
यस्तो राम्रो जङ्गल छ यहाँ। अनिरुद्धलाई कुम्मा दा
होइन अनिरुद्ध, तिमीले चाहिँ त्यहाँ चाहिँ छोड्नु भएन नि त। तर
झन्डै फ्याँकिदिएको नि है मरोले।
बहिनी बगेर ठिकै आउँछ भने क्या,
अँ
बगेर ठिकै आउँछ।
बगेर त्यहीँ आउँछ भनेको।
टाइमिङ नजिक है।
झालमुरीवाला चाहिँ को भन्छ? झालमुरीवाला चाहिँ को भन्छ? झुन्डाइराखिदिएको। झालमुरी पनि बिक्री हुन्छ, नसुर्ताउ।
युगान्डा दा
अब शरीरको भात
हो, त्यहाँनिर चाहिँ तिमीहरू पौडी खेल्नु केटा हो। ल यहाँ चाहिँ पौडी खेल्ने भन्दैछ हाम्रो केटाहरूले। खेल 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 खेल, के हुँदैन हौ।
पुछ न।
चिसो रहेछ।
ए खोला खेल्ने मान्छे यस्तो हुन्छ त?
त्यही त, छर्लङ्गै पसिहाल्यो।
होइन, जिउ तातिरहेको छ नि त कि।
तातेको बेला पनि पस्नु पऱ्यो त।
जिउ खुट्टा भिज्यो भने त भइहाल्यो नि, बडीलाई उयो भइहाल्छ मेन चाहिँ।
तारा होइन नि गहिरो हेर्दै थिएँ, उभिनु लाग्छ कि उभिँदैन उभिँदैन त्यहाँ।
म त जाँदैन नि त्यस्तो टाढो त। यति के छ हौ?
यता जाऊ त अलिक होइन है,
अँ
हेर्दै थिएँ।
अनिरुद्धको यति यति आउँछ नि छाती छाती।
जाऊ न, हिँड्दै जाऊ न, हिँड्दै जाऊ क्या।
दामी दामी खेल्छ नि मर्द, दामी दामी भाइलाई भाइ।
एकजना यसरी पस्यो भने है। लु
अहिले चाहिँ हामी ठिक्कै अहिले चाहिँ हामी पौडी पनि खेलिसक्यो। अब चाहिँ निस्किनु आँटेको हामी। अब चाहिँ दुधेतर्फ जाँदैछौँ। अब यहाँबाट 2.5 किलोमिटर 3 किलोमिटर जस्तो छौँ यहाँबाट दुधे हो, त्यहाँ जानु आँटेको छौँ हामी। 2 बजीभन्दा त अगाडि नै पुग्छौँ। अहिले कति बज्यो?
12
12 त बजेछ भर्खर। अब चाहिँ निस्केको हामी। अब चाहिँ हामी यहाँदेखि अर्कोतर्फ जानेछौँ। सो त्यस पछाडि चाहिँ हामी कुनै खोला पनि तर्नु पर्दैन त्यस पछाडि चाहिँ। सो अहिले चाहिँ हामी ढुङ्गै ढुङ्गा भएर खोला तर्दैछौँ। हामी डम्फेटारपट्टि जाँदैछौँ।
कुल भएर आयो।
एकदम कुल भएर। अनुरोध अन्त के भयो आजको, मजा आयो? पौडी खेल्नु पायो? डुब्की चाहिँ हेब्बी गाउँदो रहेछ है मान्छेले, भुँडी खालि फुलाएर अरे त,
माथि माथि ल्याएको क्या यसो भएको भुँडी ल्याएको पानीले माथि ल्याएको क्या।
भुँडी खालि फुलायो अरे। ओह्रालो ओह्रालो।
उही त हो डम्बेटार।
मजा आइदियो आज पनि। वही रास्ता नयाँ आदमी है भाइ।
भात खानुपर्छ
भात खाने त
यहीँ खानु तलै
तलै खानुपर्छ, यहाँ होइन। ए यहाँ पिकनिक। सो हाम्रो केटाहरू अहिले चाहिँ डम्फेटार जाने बाटो नै हिँडिराखेको छ। अनि यो रमाइलो गर्दै आउँदैछ अहिले चाहिँ हाम्रो केटाहरू। अटो सर्भिस
चटपटे बिक्री भएको छैन क्या चटपटे?
चटपटे भनेको त चटपटे यति छोड्यो नि त।
ए ए छोडी थियो
कहाँ खोलामा?
छोडिदियो नि त। अनि त
कपाल पनि सुकिसक्यो। दाको सुक्यो दा कपाल?
आम्मामा यहाँ हेर नि
सुक्यो है,
सुक्यो नि।
सुकिसक्यो दाको पनि।
केटाहरूको चाहिँ नसुक्यो होला हौ, त्यहाँदेखि ठुल्ठुलो छ कि कपाल। यत्रै ग्राउन्ड भइदिएको भए पनि है त हाम्रो गाउँतिर भएकै ग्राउन्ड पनि बारिहाल्यो।
बोतल काफी नै पुग्छ है,
लगाएर भए पनि है,
त्यही त
खेलिहाल्छ नि,
घाँसै काटेर भए पनि
मिनी पोस्ट कस्तो मजा आउँथ्यो है।
खेलिहाल्छ, जसरी पनि खेलिहाल्छ केटाहरूले।
त्यही त नि।
भाले बोस पहिला कस्तो चल्थ्यो, आजकल चल्दैन त।
पर्ने हो।
गेम पनि बस्छ केटाहरूको।
अँ
अहिले चाहिँ हामी ठिक्कै डम्पेटार आइपुगिसकेको छौँ। यहाँ चाहिँ कन्स्ट्रक्सन चल्दै रहेछ। यो ट्याङ्की के हो त है?
मसाल बनाएको मसाल अरे।
पानीको ट्याङ्की
अँ यहाँको लागि
अहिले चाहिँ हाम्रो केटाहरूले दही खाँदैछ, दही। अनिरुद्धले राम्रो चिज किनेछ है।
र
अघिदेखि भन्दै थियो बल्ल बल्ल फ्रिज, बल्ल
फ्रिज क्या फ्रिज टाढैबाट देखेँ त है।
ए बल्ल बल्ल फ्रिज देखेँ भन्छ।
भयो,
पपला भयो
भयो त भयो,
दामी हुन्छ त। कति भइसक्यो त है।
अब अढाई जस्तो छ। अब चाहिँ हामी दुधे ठिक्कै आइपुग्यो। अब ल है, हामी चाहिँ दुधे आइपुगे, दुधे ठिकै आइपुग्यो हामी। अब खाना खानु जाने हामी। उहाँ जाउँ ल त,
कहाँ भल्केटाङमा
उहाँ कहाँ? अँ अब खाना खाने ठाउँ जाँदैछौँ हामी, सङ्गम होटेल यहाँ जानेछौँ हामी। लु अब चाहिँ हामी यत्रो घन्टा हिँडिसकेपछि, पौडी सौडी खेलिसकेपछि अब यी खानातर्फ लागिरहेको छौँ। सो लु हामीले चाहिँ खाइदिए। ल अब चाहिँ हामीले खानासाना खाएर अब चाहिँ निस्केको दोकानबाट। निस्क्यौँ। लु केटा हो, अब चाहिँ खानासाना खाएर निस्किदिउँ केटा हो। यो उकालो जानुपर्छ अब।
फाइनली फाइनली केटा हो।
फाइनली फाइनली केटा हो, निम्बुसिंह। अब चाहिँ हामी चाहिँ अहिले ठिकै दुधेदेखि माथि छौँ, साई मन्दिर जानेपट्टि हो। त्यहाँबाट चाहिँ हामी गाडी चढ्नेछ। अन्त हिरो हजुर दा के भयो अरे?
तँ भयो त पाखीब्याङ्क चाहिँ गाडीमा जानुपर्छ है।
ल
ए आइपुग्यो हामी।
मजा आइरहेको छ है अनुरोध। के भयो, थाक्यो?
थाका नि त।
बिस्तारै बिस्तारै स्ट्यामिना गेन हुँदै जान्छ। दुइटा त भयो तिमी मसँग हिँडेको।
अँ
साई मन्दिरसम्म चाहिँ हिँड्ने होइन त,
इजी हो।
त्यहाँबाट चाहिँ गाडीमा चल्थ्यौँ। के भयो?
निम्बुका कमाल। मैले नि एक्स्ट्रा बोकिदिइरहेको थिएँ नि।
बन्द खेती भन्छ यो ठाउँलाई। गुर्दुम बस्ती आइपुग्यो हामी, गुर्दुम बस्ती।
यहीँको यो पनि।
गुर्दुम बस्ती आइपुग्यो हामी, जर्मन सेपर्ड।
अस्ति तपाईँहरू यताबाट पनि निस्किनु भएको छ है चिनिँदा?
यतापट्टिबाट त गएको छैन नि।
यताबाट होइन है?
अँ, यतापट्टि होइन। एकछिन अब रुखको फेदमुनि विश्राम गर्ने हामी, एकछिन एकछिन यहाँनिर। माथि केरा खाएको, यहाँ चाहिँ डस्टबिनै बनाएको रहेछ हो बोराको, यहाँ हालिदिँदैछु। अन्त यो चाहिँ म्यागीहरू खाएको अघिको,
अघिको है
यो चाहिँ मैला उठाउनेले लाने
पहिल्यै देखेको थियो क्या तिमीले यहाँ डस्टबिन छ भनेर।
हो नि त।
ल ल, कहाँ गयो हाम्रो हिरोहरू?
नानीहरूको छुट्टी भएछ, हामी पनि ठिकै साई मन्दिरको त्यहाँ आइपुग्न आँटिरहेको छौँ। हाम्रो ट्रेकिङ चाहिँ अब साई मन्दिरमै एन्ड गर्नेछौँ है, किनभने नयाँ नयाँ मेम्बरहरू हुनुहुन्छ, त्यसैले हामी डल्लै फुल चाहिँ नगर्ने उनीहरूको लागि। अब यही नै अब धेरै भयो, यति नै हिँड्नु नै कहाँ हो कहाँ हो। हामी खरसाङबाट साई मन्दिरसम्म भाया ओडाले भएर आइपुगिसकेको छौँ। अनि यति नै कहाँ हो कहाँ हो। सो मजा आइरहेको छ अहिलेसम्म पनि। त्यहाँबाट चाहिँ अब साई मन्दिरबाट चाहिँ गाडीमा चढ्नेछौँ। साई मन्दिर चाहिँ आइसकेको छ अहिले चाहिँ। यहाँबाट चाहिँ गाडीमा चढ्ने भन्दैछ केटाहरूले। गुम्बा देख्दैछ, अनि यहाँ माथि मन्दिर छ। तपाईँको यो लेफ्ट ह्यान्ड साइड उकालो खरसाङ, राइट ह्यान्ड साइड गाडीधुरा सिलगढी। साई मन्दिरमा एकछिन बिसाएको थियौँ हामी गाडीको लागि, तर गाडी भेटाएन अहिलेसम्म पनि। र हामीले अनिरुद्ध भाइको डिसिजन पर्खिराखेको थिएँ, भाइले हिँडौँ हिँडौँ भन्यो, त्यहाँबाट चाहिँ हामी हिँड्दै गयो। अन्त मजा आउँदैछ तिमीलाई? हिँड्दैछ, अझै गाडी पाएको छैन केटाहरूले। ए हो, मजा आइरहेको छ तर यही हो नि त फिल चाहिँ। म जति सक्दो कोसिस गर्छु यिनीहरूलाई माथिसम्म नै हिँडाउने। Let's see.
म त चढ्न हो।
चारजना
हुन्छ अगाडि है त।
एकपल्ट हेरिदिउँ न। लु केटाहरूले गाडी पायो। नेक्स्ट चाहिँ अब यसरी बढाउँदै लानुपर्छ है, आज फर्स्ट भनेर न म हिँडाउँछु। हामीलाई चाहिँ यहाँ झारिदियो गाडीले। हेर अनिरुद्ध खुसी भएको, खुसी भएको।
बिहानलाई हिँड्दा आयो भने घन्टा आउँछ हिँड्दा।
यो चाहिँ ठिकै हामी रेडियो स्टेसन आइपुगिसकेको छौँ। अनि अब फेरि राइट ह्यान्ड साइड त्यही हाम्रो गाउँ जाने बाटो त्यतापट्टि लाग्नेछौँ। हाम्रो जर्नी चाहिँ आज हामीले यहीँ समाप्त गऱ्यौँ। अनि आधी बाटोमा चाहिँ अलिकति अब गाडी हिँड्नै पऱ्यो, किनभने फर्स्ट हो दाहरूको पनि भाइहरूको। अन्त फर्स्टमै जे कुरा पनि वात्तै गर्नु हुँदैन, बिस्तारै बिस्तारै स्टेप्स लिँदै जानुपर्छ। So thank you for watching our vlog, अन्त किप सपोर्टिङ। अन्त फाइनली अब हाम्रो गाउँ पनि आइपुगिसक्यो हामी। सो नेक्स्ट हामी फेरि अर्को जानेछौँ। Till then see you.